रामपुर महोत्सवको तयारीमा आइसकेका छौँ। अब यहाँ चाहिँ तयारी हुँदैछ। अब कोही कुनैले माछा पोलेर खाना लिएर गइसकेको छ, माछा बिक्रीमा नै रहेछ। अहिले हामी यहाँ हेर्न हिँड्दैछौँ। अलिकति फेस के भन्ने कार मेरो गोजिया छ। हेरौँ हेरौँ के छ यहाँ। माछा हेर्न जाउँ होला हौ। तयारी हुँदैछ रामपुरमा। यतै यसो भिडियो गर्न आएको, के हुँदैछ भन्ने। भित्र हेर्न जानु पाइन्न माछा।
माछा हेर, माछा राखेर पो पाउँछ कि पाउँछ के
के छ के छ यहाँभित्र?
त्यो त बेच्ने माछा आएको
बेच्ने माछा हो। यहाँभित्र के बन्दैछ?
जिउँदो माछा, यहाँ त जिउँदो माछा हो।
यहाँभित्र के बन्दैछ?
त्यो टनल त्यो माछा
टनल बन्दैछ।
माछा ल्याएन र मर्दैन अहिले ल्यायो। माछा ल्याएन र
यो सबै बेच्ने माछा मात्र हो कि
बेच्ने मान्छेहरूलाई पनि छ। दुइटा मिलेर लैजाऊँ न त।
होइन होला?
ठुल्ठुलो छ।
यो पाल्नेमा खास बेच्न ल्याएको के ल्याएको र यहाँ?
बेच्न ल्याएको होइन, बेच्न ल्याएको होइन,
खास बेच्न प्लस यहाँ राख्न पनि हो। त्यही अनुसारले यहाँ माछा लिएर आएर सँगसँगै गर्दैछ। ठुलो माछा नि आउँछ होला नि? कहिले आउँछ ठुलो माछा?
मरेको माछा राख्छ र यहाँ। अनि फेरि यहाँ त सब मरेको छ।
कुन माछा आउँछ यहाँ? हेर्न मिल्छ? मिल्दैन। किन?
माछा राम्रै राम्रै खाले माछा अहिले लसक्क उसले 300 300 300
खानालाई किन्ने त हो, हेर्न मिल्दैन।
350 रुपियाँ। 350 हजुर 300 रुपियाँ त यहीँ त पाउँछ नि।
सस्तामा मिलाएर दिए त ल्याइहाल्छ नि जसले नि।
350 अरे के
यहाँ कति छ?
कहाँ 300?
यहाँ 300 छ।
यो माछा हेरेको छैन माछा त, त्यो त भन्न 300 रुपियाँ त।
हेर्न मिल्दैन। हेरौँ न हेरौँ। माछा चाहिँ हेर्न मिल्दैन रे। यहाँ माछा चाहिँ पहिले ल्याइसक्यो। अब बिस्तारै बिस्तारै तयारी हुँदैछ। उता टनलतिरको तयारी हुँदैछ।
जाउँ जाउँ जाउँ
के कहाँ जाउँ?
जाउँ के
खास यो सिसा के को लागि हो?
माछा हो के?
माछा हेरौँ। खै कहाँ यहीँबाट ल्याएको हो? यहीँबाट ल्याएको के बेच्या हो कि के हो यो?
हजुर बेच्यो।
कसरी दियो ह?
यो 350 यो किलोको।
ए ल राम्रै दाम पाएछ। पुरा महोत्सवको तयारी हुँदैछ। आज म अलिकति हल्का अनक्लियर देखिछु होइन?
आहा आहा आहा
बल खेल्न जाउँ न जाने। ओहो कति धेरै बल खेले है त्यहाँ, कति धेरै बल खेलेछ त्यहाँ। जाउँ न। ओहो नि घर कस्तो घर जाउँ भनेको।
जाउँ घर जाउँ
यहाँ जाउँ न माछा हेर्नु भित्र के हो? ए आफ्नै ठाउँमा नआएर कसले हेर्छ होइन?
जाउँ के साला डिस हान्दैछ।
कहाँ साइकल डिस हान्नु जाने पहिला यहाँ महोत्सव हेरेर जाने। बल खेल्न जाउँ, बल खेल्न जाउँ, बल खेल्न जाउँ। हामी चाहिँ त्यहाँ बल खेल्न जान्छ। महोत्सवको तयारी भइरहेको रहेछ। उता एकचोटि बल खेल्न गयो कि हेर्न जान्छौँ कि बल खेलौँ।
ए त्यहाँ कार्ड माग्नु जाऊँ अझ रहेछ अटो।
बाइक कहाँ छ तिम्रो? हामी चाहिँ यहाँ बल खेल्न जान्छौँ पहिला। यसो बल खेलेपछि कहाँ होइन क्या बल खेल्ने होइन? हामी खेल्न मिल्छ मिल्दैन, जाऊँ न एकचोटि। बल खेल्न चाहिँ जानुपर्छ हामी चाहिँ। ओर जे रोक त, ए रोक न, बल खेल्न जाऊँ त्यहाँ।
होइन कि जाउँ के जाउँ के नजाउँ
ए फोन आयो एकछिनै फोन आयो। तरी बल खेलिरहेको ओहो नि।
जाउँ कि जाउँ पिसा फेर जाउँ भन्दैन भयो के
बल खेलौँ न एकचोटि, बल खेल्न जाऊँ न। यहाँ हाम्रो बल खेल्ने जाने
नदेखाउनु न के
निर्णय फिक्स भएको छैन बल खेल्न जानलाई।
जाउँ के चाँडो घर जाउँ।
के
ए साला डिस हान्नु
दिशा हान्नु जाने? यहाँ बल को खेल्छ भने के ल्या बल खेल्न जाउँ।
जाउँ के चाँडो कस्तो नआउनु न के
थाहा छैन, ओ थाहा छैन मलाई बल खेल्न जाउँ के जानु जानु
नजाने हो कि
कस्तो नजाने बल खेल्न जाने नजाने के चाबी
चाबी लाउनु न त्यहाँ मोबाइल खोज्छ कि चाबी लाउनु न।
कस्तो बल खेल्न जाने नजाने माछा हेर्न जाउँ न पहिला।
कस्तो अघि भर्खर हेरेर आएको न
भित्र जाउँ न भित्र। ठ्याट यस्तो भिडियो गरिरहेको नि यार।
जाउँ
यो मैले यस्तो पुरै भलक भएन भने मैले भिडियो नै हाल्दिनँ फेरि यार। हाम्रो बल खेल्न जाने कुरो भएन। अब हामी चाहिँ लगेज घर जाने टिकट यहीँ छ।
चाबी लाउनु न कि यो मेरो टिकट कहाँ गयो के? कार्ड कार्ड
बल खेल्न नजाने कुरो भयो। हामी चाहिँ अब भाइलाई हल्का डिस हाल्न जान्छौँ। यो पोलबाट उहाँ लाइन जोडिसकेको रहेछ भित्तामा। अब हामी चाहिँ जान सागर डिस हाल्न जान्छौँ। पोखराको अलिअलि तयारी भइसक्यो। विशेष यहाँ माछा राखिसकेको छ। अब माछा बेच्ने माछा ल्याएर रहेछ विशेष अहिले चाहिँ। पछि चाहिँ के ल्याउँछ थाहा छैन। अहिले चाहिँ यति हेर्दै हेर्दै गरौँ, अहिले चाहिँ यति हेर्दै हेर्दै गरौँ। यहाँ चाहिँ बाँस झाङ थियो पुरै फाँडिदिएछ। ए स्कुल बस आयो सी कतिवटा छ सी भनेको एबिसी तिनवटा बस छ रामतुलसीको। श्री रामतुलसी नमुना माध्यमिक विद्यालय तिनवटा बस राखिसकेको छ रामतुलसी बसले। रामतुलसी बसले स्कुलले। अब हामी चाहिँ डिस हान्नु जान्छौँ। अब घैँटेले के भनेर डिस हान्छ थाहा छैन, म चाहिँ गएर हेर्छु। म खासै केही बोल्दिनँ, गएर हेर्छु। यो चाहिँ रामपुर बजार हो। हामी चाहिँ बजार एरियामा छिर्दैछौँ। आज मलाई अलिकति धेरै बोल्न आएको छ, किनभने मलाई पनि थाहा छैन, आज धेरै बोल्न आएको होइन। यहाँको बिहाको तयारी हुँदो रहेछ यो कार चाहिँ।
खोक्ला भए आए
रामपुर झिलमिली भइसकेको छ है। यो अघि भर्खरसम्म डोरी टाँग्दै थियो, अहिले चाहिँ यत्रो झिलमिली राखिसकेको छ। बिस्तारै काम सुरु भइसकेको छ भने अब केही समयभित्रमा रामपुर महोत्सव सञ्चालनमा आउँछ। डिस हान्न आउँछ भने सागर यहाँ भाइ भाँडा पसलमा काम गर्छ अरे। अहिले हामी चाहिँ हेर्न आयौँ। कता छ भाइ यही भाँडा पसलमा भन्ने सुनेको थिएँ मैले।
नझर्नु न।
म त के हो झर्दा पनि हेन्ड पार्क आइसकेका छौँ है हामी चाहिँ। भाइ आइसकेको छ भने
किनेर बौला आएको दिउँसै।
के छ त्यो खबर?
ठिक छ दाइ।
काम विशेष चलिरहेको थियो अन्त
चलिरहेको छ के अरे हेर्नु है।
जाउँ छुट्टी गर्दै।
कहाँ भएको
छोड्छु काम साम परेन काम गरेर बस्न।
नकरा त
जाउँ जाउँ के
जा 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 त त यता यता।
गरौँ भएन राम्रो बात माथि रेडी पोखरा
कहाँ त साँझ जानु न त।
साँझै गएको यो
अब गए साँझ हुने हो कि
अब गएपछि होइन दाइ, अब यो सानो छ, 5 पनि बजेको छैन अझै।
सरोज कहाँ छ
त्यहीँभित्र छ।
10-15 बजी। जाउँ न।
जान्न त जाने भयो। म त अहिले कहाँ भ्याएँ त, म त 6:30 बजीसम्म त लाग्छ मलाई अब।
हो
मान्छे आएछ
होइन, 6:30 बजीसम्म त लाग्छ मलाई।
हो जाउँ जाउँ अहिले जाउँ।
अहिले त कहाँ मिल्यो त,
हो
अहिले त कहाँ मिल्यो त।
जाउँ
भन्नु न।
नजाने जाउँ।
होइन जानु त।
भाइ चाहिँ नजाने भयो, नजाने भयो।
भेटेको नि भयो त्यो
यहाँ घैँटेले के के बोले कुनै नेपाली शब्द पनि प्रयोग गरिरहेको छ जस्तो लाग्यो। अब हामी यहाँ हिँडिसकेका छौँ रामपुर चोकबाट। हामी चाहिँ अब भलिबल म्याच चलेको अरे यता कता हो, यतातिर हिँड्यो, कता माथि माथि सिधा माथि सोलो राइट सेप राइट होइन। भलिबल म्याच हेर्ने हिँड्ने कता अगाडि छ अरे, बिस्तारै जाँदै गरौँ बाटो।
यसलाई रोकेर जिस्काएको है।
अनि यहाँबाट
साथी साथी आऊ साथी
गेलिरहेको अरे
साथी
गेल खोजिरहेको यत्रो सानोले। ठिकै छ। अब सरसर दिन्छ कुकुर भएपछि हामी चाहिँ भलिबल म्याच हेर्नु हिँड्दैछौँ अपलोडमा। अनि ठाउँको नाम चाहिँ थाहा छैन, अहिले म्याच हेर्दै थाहा हुन्छ सबै ठाउँ। अहिले चाहिँ हामी जाँदै गरौँ, दुईजना हिँड्दैछौँ। साँझ भयो, अब खासै म्याच पनि देखिन्न, फाइनल हो भन्ने सुनेको थिएँ। जाँदै गरौँ। अब साँझको बेला हल्का जाडो जाडो छ, जाडो महिना हो, चिसो परिरहेको छ, चिसो बढिरहेको छ। स्कुटीमा राइरहेको छ। चिसोले त ए भाले काटो हो, ट्याक्क बाटोमा कुखुरा लिएर आइरहेको रहेछ कि। म यहाँ काटेर सिधै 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 ओह्राली लागेको हामी जाँदै गरौँ।
कता
यहाँ म गर्छु अहिले बाटोमा धेरै लम्बा भिडियो नगरौँ होला।
जाउँ। खास मलाई बाटो मलाई पनि एक्ज्याक्टली थाहा छैन कहाँनिर हो नि। मैले एकचोटि गएको चाहिँ मान्थेँ, अनि त्यही पनि जाऊँ न कता भयो के हो। यहाँ त यतातिर होइन, मैले सुने अनुसार यतातिर हो, जाउँ एक्ज्याक्टली थाहा छैन। अहिले उता बाटो यतै बिराइयो या ठाउँमा पुग्यो भने भिडियो गर्छ। फाइनल्ली हामी बाटो यही बाटो रहेछ, हामी चाहिँ यहाँ आइपुग्नु लाग्यौँ। अब हामी नजिकै छौँ, धेरै नजिक आइपुगेछौँ। अब यहाँको माहौल बुझौँ के छ। आज फाइनल हो अरे, फाइनल चाहिँ हुनै छ अरे। हल्का वार्मअप चलिरहेको छ यतातिर, फेरि बाइक यतै पार्किङ गर्दै स्कुटी चाहिँ हामी चाहिँ वार्मअप चलिरहेको रहेछ यतातिर। वार्मअप पनि हेरौँ, अब डान्स पनि भइसक्यो यार। फाइनल्ली घैँटी आइसकेको छ यहाँ, अड्डेन नि। यसको यो साइड च्याप यसरी होइन, यस्तो गर, यो च्याप बास लगाइयो, लगाइएन। हेलमेट खोज्छ, हेलमेट खोजिसकेको छ।
मेसै पाएन।
मेस ल लाग्यो लक गरिदियो। अब हामी चाहिँ
चाबिन के भित्र हाल्ने एउटा
अब म्याच हेर्न जान्छौँ। ए लाइट बलिरहेको रहेछ, के हुनु उज्यालो देखिसक्यो।
नदेखाउनु न।
कस्तो जान्छ नि म्याच यहाँ। के यो मन्दिर सन्दिर रहेछ यो। म यहाँ एकैचोटि आएको कता कता जस्तो लाग्यो।
यो होइन, यो होइन, यो
के बाइक यही अघि हामी चलाएको, त्यो चाहिँ हामी जाउँ। फाइनल म्याच चलिरहेको रहेछ, रमाइलोको माहौल तातिरहेको छ यतातिर। म चाहिँ भिडियो एकछिनपछि चाहिँ गर्छु। यता माहौल हेरिरहेको छु म, लेबर बिजनेस चलिरहेको। हाम्रो क्लबको लोगो चाहिँ यहाँ यतातिर रहेछ, यो खुकुरी फर्स्टमै रहेछ हाम्रो लोगो चाहिँ। एकदम ठुलो छ भनेको गफ दिइरहेको थियो। अब ठुलो चाहिँ नभए पनि तर तास्न चाहिँ तास्छ, पहिलोमा अन्त्यमै छ। म्याच चाहिँ अब एकछिनमा सुरु हुन लागिरहेको रहेछ।
पुनः आसन ग्रहणलाई भन्न चाहन्छु।
हामी चाहिँ कता
अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन समाजसेवी
चाहिँ म्याच अब सुरु हुन लागिसकेको छ। हामी चाहिँ अब हेर्ने तर्फमा छौँ, अरू केही नभए हेरेर चाहिँ दिनेछौँ। त्यस्तै त्यस्तै के हाम्रो खुकुरी युथ क्लबको ठिकै छ, म देखिसकेँ, अघि भनिसकेँ। अब
16 छ भने जेएस क्लब 9।
साँझ भइसक्यो, म्याच चाहिँ चालु रहिरहेको। साँझमा नि आज फाइनल भ्याउने रे, अनि अहिले साँझलाई म्याच भइरह के 10 बजाउने रे। अनि
नम्बर 10 16।
यस्तो भएपछि चाहिँ मैले के सुन्छु, अब यही भिडियो गर्ने, अब फाइनल देखाउँछु म, लास्ट फाइनलको लास्ट सटर देखाउँछु, अनि धेरै चाहिँ भिडियो गर्दिनँ।
अत्यन्त शक्तिशाली प्रहार गर्दै नम्बर जोड्न सफल मकै डाँडाका टिम। मकै डाँडा 17 छ भने जेएस क्लब 10।
फाइनलको लागि तयारी हुँदैछ, यहाँ चाहिँ कलर सलर हाल्दैछ, फाइनलको लागि कलर हाल्दैछ। अनि यहाँ फाइनलको लागि अब अरू सेकेन्ड चाहिँ भइसक्यो। ए थर्ड फर्स्ट प्राइज चाहिँ 30,000 रहेछ।
यस क्लबका अध्यक्ष रामदेव छेत्रीज्यू।
अघि मैले हेरेको थिइनँ, अहिले हेरेर यताउता बुझ्दा चाहिँ 30,000 रहेछ फर्स्ट प्राइज चाहिँ। अहिले चाहिँ कलर सलर हाल्ने तयारी हुँदैछ, अनि एकछिनमा कलर सलर हालेपछि फाइनल सुरु हुन्छ।
यतिखेर हाम्रो आजका प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यूहरूसँग हाम्रो फाइनल खेलका
के छ आजको क्लबको के हो? हामी के पर्यो क्लबको? क्लबको
खेलाडीहरूसँग खेलाडी परिचय कार्यक्रम भइरहेको छ।
के अरे क्लबको के पर्यो भने के?
सम्पूर्ण महानुभावहरूलाई म ताली बजाएर हाम्रो यो खेलाडी परिचय कार्यक्रमलाई भव्य बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ए क्लबको यतातिरबाट अलिकति
अब यस लगत्तै प्रमुख अतिथिको हातबाट रेफ्रीलाई बल हस्तान्तरण गरेर कार्यक्रम उद्घाटन गर्ने कार्यक्रम रहेको हुँदा म प्रमुख अध्यक्षज्यूहरूलाई त्यहीबाट उक्त बल हस्तान्तरण कार्यक्रम गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल है ल, लास्ट फाइनल म्याच सुरु भइसक्यो भने
सबैजनाले ताली बजाएर हाम्रो फाइनल खेलको लागि बल हस्तान्तरण भइसकेको छ प्रमुख अतिथिज्यूबाट रेफ्रीहरूलाई।
फाइनल खेल हस्तान्तरण हुँदैछ बल।
खैले त भिडियो मात्रै भयो क्या।
उको क्यामेराम्यान चाहिँ बल हस्तान्तर भइसक्यो। अब एकैछिन समयपछि अब गेम चालु हुन्छ यहाँ। सुरु भइसकेको छ है। बल
अत्यन्त राम्रो ब्लकिङ नम्बर लगाले उत्थान समाज, लगाले उत्थान समाज 2, मोमी 1, नम्बर 2 1।
बल लाइट।
अत्यन्त चलाकी र पुनः
म त एक भए मान्छे, एक भए मान्छे।
यतै हो कि पनि बेस्ट अफ फाइभ भए पो हुने हो र।
बल राइट, त्यसको फाइदा मोमीका टिमलाई। मोमी 24 छ भने लगाले उत्थान समाज 17, नम्बर 24-17।
लास्ट होइन, लास्ट भएन नि त्यो त भर्खर। म त एक भए मान्छे बल्ल भ्याइयो।
त्यसै गरी दोस्रो सेट पनि जित्न सफल हुनुभएको छ मोमीका टिमलाई।
डान्स सान्स चलिरहेको यतातिर। अब के रे, के डान्स हुन लाग्यो? भन न, कस्तो बोल्न के हुन्छ र? के हो, के हो? झाम्रे होइन, झाम्रे डान्स सुरु हुन लागिरहेको यहाँ चाहिँ।
हो झाम्रे हो।
अब बिस्तारै झाम्रे सुरु हुन्छ। अब किन म इन्टरभ्यू लिन्छु भन्ने सोचेँ। आजको कार्यक्रम सम्पन्न कस्तो लाग्यो हजुरलाई?
कस्तो रमाइलो हुँदैछ, अब रमाइलो हुन लाग्छ होइन। मलाई एकदम खुसी लागिरहेछ।
यो पहिलो म्याच हो नि, क्लबको नाम के हो? क्लबको नाम?
अकालाई उत्कल हो कि।
ए ल ठिक छ। अब लागि युथ क्लबले अब पहिलोचोटि भलिबल म्याच राख्दा फाइनल खेलाइसकेको छ। स्थान होइन,
तेस्रो थर्ड।
थर्डको पुरस्कार वितरण हुँदैछ यहाँ। थर्ड पछि सेकेन्ड, उता चाहिँ नि झाम्रे नाचको तयारी भइरह। त्यो पुरस्कार वितरण गरिसकेपछि अनि झाम्रे नाच सुरु हुन्छ यहाँ।
झाब्रे टोली एकछिन रोकिदिनु होला, कृपया झाब्रे टोली एकछिन रोकिदिनु होला, म तपाईँहरूलाई पनि समय दिनेछु। दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ,
तेस्रो स्थानको पुरस्कार वितरण हुँदैछ यहाँ। पुरस्कार वितरण भइसकेको छ। अब भने अन्तिम अन्तिम यता पुरस्कार भइसकेपछि हामी यता झाम्रेतिर जानेछौँ। अनि झाम्रे हेरेर अब घरतिर निस्किन्छौँ। एकछिन रमाइलो हेरेर झाम्रेतिर, अनि घरतिर निस्किन्छौँ। यता झन् झाम्रे डान्स चलिरहेको छ, यता पुरस्कार वितरण भइरहेको भने डान्स चलिरहेको है।
हस्तान्तरण गर्दैछौँ।
कुकुर पनि नाच्न तयारीमा छ यहाँ।
धन्यवाद रामपुर नगरपालिकाका प्रेस सल्लाहकार। पत्रको लागि किसान एग्रोभेटका प्रोपाइटर सूर्य भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। समीर विक जर्सी नम्बर 3 मोमीका खेलाडीलाई यो सेटर भन्ने चिज सबै जिताउने या हराउने सेटरको हातमा हुन्छ। उहाँले मोमीको टिमलाई प्रथम स्थान हासिल गराउन सफल हुनुभएको छ। यसै गरी बेस्ट डिफेन्सर जगदीश साई एकदमै उत्कृष्ट प्रदर्शन गरेर आउनुभएको छ।
ठ्याक्कै सब।
जगदीश साई
यता यता यसो यसो फर्क्यौँ यसो।
मायाको चिन्ह हस्तान्तरणको लागि म खुकुरी युथ क्लब रामपुर पाल्पाका प्रतिनिधिलाई हार्दिक अनुरोध गर्दछु।
ल माइक चिन्ह पाइसकेका छौँ हामी खुकुरी युथ। यहाँ चाहिँ डोरी चलिरहेको, डोरी चलिरहेको छ यहाँ, रेलै सरर भने। ए रमाइलो मारिस काले काले मारिस मार्यो। यहाँ डान्सहरू चलिरह।